देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तमाम नेपाली साथीभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साँझको बेला हामीले भिडियो कार्यक्रम तयार पार्दैछौँ त्रिपुरेश्वर क्षेत्रबाट र यो चाडपर्वको समय रहेको छ, विशेष गरी तिहारको समय रहेको छ। तिहारको समयमा यहाँहरूलाई तिहार, छठ पर्व, त्यसै गरी नेपाल सम्बत, महापूजा लगायतका पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यसरी सडकहरू चाहिँ झिलिमिली छ तिहारको समयमा। यहाँनिर हाइमास लाइट पनि जडान गरेको छ काठमाडौँ महानगरपालिकाले र हामी यहाँतिरको अवस्थाहरू कैद गरिरहेका छौँ। त्रिपुरेश्वरबाट अगाडि बढिसकेपछि यहाँतिर सडकबत्ती पनि राखिएको छ। यो राम्रो पक्ष हो, सडकबत्ती चाहिँ हुनुपर्छ। एक साइड यतातिर फटाफुटा सडकबत्ती राखिएको छ भने कतिपय ठाउँमा सडकबत्ती राखिएको छैन। हामी भन्न चाहन्छौँ यो तिहारको समयमा मात्रै झिलिमिली हुने होइन, सडकमा चाहिँ सधैँ चाहिँ झिलिमिली हुनुपर्छ। सडक सुरक्षाको लागि, मानवीय सुरक्षाको लागि सडकमा सधैँ चाहिँ बत्तीहरू हुन जरुरी छ। यहाँतिर यस्तो छ, सडक बत्ती राखिएको छ। त्रिपुरेश्वर क्षेत्रबाट अगाडि आउँदाखेरि यो काठमाडौँ महानगरपालिकाको कार्यालय भएको आसपास क्षेत्रतिर हो, हामी यहाँतिर रहेका छौँ। धारामा पनि हाइमास लाइट गरिएको छ, यहाँ देख्न सक्नुहुनेछ यो हाइमास लाइट हो। यसरी हामीले खेल मैदानहरू मात्रै हाइमास लाइटहरू देख्न सक्थ्यौँ भने अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले काठमाडौँको विभिन्न चोकहरूमा, विशेष गरी 62वटा चोकहरूमा चाहिँ यो हाइमास्ट लाइट जडान गरेको छ। यो निकै राम्रो पक्ष हो। सुरक्षाको लागि विभिन्न अराजक गतिविधिहरू हुन पाउँदैन उज्यालोले गर्दाखेरि। त्यस सँगसँगै अर्को विशेष महत्त्वपूर्ण चाहिँ सडकमा सवारी साधन चलाउँदाखेरि चाहिँ दुर्घटना हुने सम्भावना एकदमै न्यूनीकरण हुन्छ, कम हुन्छ। किनभने सडकमा बत्ती भइसकेपछि अगाडि सवारी साधनले कुनै मानिसले बाटो काटिरहेको छ अथवा जीवजन्तुले बाटो काटिरहेको छ भने पनि स्पष्ट देख्न सकिन्छ। सडकमा हाइमास लाइट मात्रै होइन, अन्य लाइटहरू हुन जरुरी छ। 9,85,22,144 रुपियाँको सार्वजनिक खरिद प्रक्रिया अन्तर्गत चाहिँ हाइमास लाइटहरू जडान सम्पन्न गरेको छ। न्यु रोड क्षेत्रतिर अगाडि बढ्दैछौँ। यहाँतिर पनि चहल पहल साँझको बेला ठिकठिकै छ, मिली देख्न सकिन्छ। यो झिलिमिली तिहारमा मात्रै होइन, सहरका विभिन्न ठाउँमा, सडकमा, चोकमा सधैँ सदाबहार हुन जरुरी छ। किनकि सडक सुरक्षा अपनाउनका लागि, सडक सुरक्षा विभिन्न अराजक गतिविधि हुन नदिनको लागि रातको समयमा चाहिँ संयमित रहनको लागि पनि बत्तीहरू हुन जरुरी छ। र यता विशाल बजारबाट इन्द्रचोक जानेतिर चाहिँ कस्तो छ त माहौल, यहाँतिर पनि झिलिमिली छ। र यहाँतिर चहल पहल हामी देखिरहेका छौँ। आज निकै चहल पहल रहेछ। ओहो ल है, चहल पहल छ, निकै चहल पहल साँझको बेला। भोलि भाइटिकाको लागि किनमेलको सङ्ख्या चाहिँ तीव्र रहेछ यहाँतिर है, झिलिमिली। ल आहा ल, बजारतिर चाहिँ चहल पहल देख्न सक्छौँ, रमाइलो छ, झिलिमिली छ चारैतिर। ल हेर्नुहोस् है, यस्तो छ। यहाँ पसलहरू पनि खुल्ला छ र विशेष गरी यसरी फुटपाथमा पनि काठमाडौँ महानगरपालिकाले यो वर्ष अवरोध गरेको छैन, फुटपाथमा पनि व्यापार गर्न दिएको छ। यसरी व्यापारहरू विशेष गरी फुटपाथमा चाहिँ मस्तले चलिरहेको देख्न सक्छौँ। धमाधम बिक्री पनि भइरहेको अवस्था हो कि के हो, र बिक्री भइरहेको अवस्था नै रहेछ।
यति बेला हामी चाहिँ यो विशाल बजार चोकमा रहेका छौँ। न्यु रोड असन विशाल बजार क्षेत्रमा आजको यो तिहारको माहौल के छ, यहाँको गतिविधिहरू साँझको समयमा देखाउनको लागि हामी उपस्थित भएका छौँ। तिहार छठ पर्व नेपाल सम्बतको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भोलि भाइटिका रहेको छ, भाइटिकाको अवसरमा आज चाहिँ यहाँनिर चाहिँ चहल पहल रहेको छ। हामी यहाँतिरको गतिविधिहरू यहाँहरूमा देखाउनेछौँ। र यहाँतिर यस्तो रहेको छ, चहल पहल छ है साथीभाइहरू, यस्तो छ, चहल पहल छ, उज्यालो छ। र भोलि भाइटिका, त्यसकारण पनि यो साँझको बेला यस्तो चहल पहल भएको छ। यहाँतिरको गतिविधिहरू हामी देखाउँछौँ है। यसरी झिलिमिली छ, यसरी फुटपाथमा पनि व्यापारहरू भइरहेको छ, हामी देख्न सक्छौँ। साँझको बेला यस्तो छ है, चहल पहल निकै छ। फुटपाथमा विभिन्न सरसामानहरू बिक्री भइरहेको छ अनि यहाँनिर पार्किङ पनि राखिएको छ। र यहाँतिरको माहौल चाहिँ गतिविधिहरू चाहिँ यस्तो छ। फुलको पनि व्यापार भइरहेको अवस्था नै छ। यो वर्ष चाहिँ विशेष गरी फुल चाहिँ निकै न्यून देखिरहेका छौँ हामीले। र यस्तो छ, झिलिमिली छ यहाँतिर, गजबको छ चहल पहल। साँझको बेला राम्रै रहेको छ चहल पहल पनि। र यहाँ किनमेलको भिडभाड चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर फुटपाथमा पनि काठमाडौँ महानगरपालिकाले यो वर्ष चाहिँ खासै अवरोध गरेको छैन। फुटपाथमा चाहिँ व्यापार चाहिँ गर्न दिएको छ चाडपर्वको अवसरमा र यसरी बिक्री पनि भइरहेको छ। ल यो दाजुले पनि यसरी खेलाउन बिक्री गरिरहेको अवस्था रहेछ र यसरी खानेकुराहरू यसरी बिक्री भइरहेको छ। कपडा पसलहरू पनि खुलिरहेको अवस्था नै छ। रमाइलो छ।
अब हामी दरबार मार्ग क्षेत्रमा आइपुग्यौँ र दरबार मार्गमा पनि यो हाइमास्ट लाइट जडान गरिएको छ र यहाँनिर झिलिमिली छ है दरबार मार्गमा। ल ओहो, सबभन्दा बढी झिलिमिली चाहिँ दरबार मार्ग क्षेत्रमा भएको रहेछ। यो लाइट अब पहिल्यै थियो, यो लाइट चाहिँ यहाँनिर गजब छ, माहौल स्थिति राम्रो छ र यो भित्र झिलिमिली बत्ती राखिएको छ। ल हेर्नुहोस् है, आहा सुन्दर रमाइलो। यो चाडपर्व मात्रै होइन, सडक सञ्जालहरू सधैँ उज्यालो हुनुपर्छ। यसरी बत्तीहरू जताततै जडान गरिनु पर्दछ। यहाँ हेर्नुहोस्, यहाँ पनि हाइमास्ट लाइट छ है। ल ठ्याक्कै यो दरबार सङ्ग्रहालयनिर हाइमास्ट लाइट यहाँ पनि जडान गरिएको छ। दरबार मार्ग क्षेत्र एकदमै झिलिमिली उज्यालो छ, पसलहरू अझै खुल्ला छ। वाउ, यतिको चाहिँ हुनु पर्यो। सडकमा यसरी बत्तीहरू जडान गर्नु पर्यो। मुख्य चोकमा हाइमास्ट लाइट होस् अन्य लाइट होस् जडान गर्नु पर्यो, जडान गर्नु पर्यो। यो राम्रो पक्ष हो, सडकमा बत्तीहरू राखिनु भनेको एकदमै राम्रो पक्ष हो। ल हेर्नुहोस् है त, वाउ, कायदा छैन त, माहौल त कायदा छ नि त, जे होस् माहौल गतिविधिहरू निकै कायदा छ। अब माइती घरतिर पनि झिलिमिली छ। यो माइती घर जे होस् थापाथली क्षेत्रतिर पनि सडकमा बत्ती राखिएको छ। वा, त्यो घर त पुरै सिँगारिएको छ त, आमामामा के हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो घर त पुरै सिँगारिएछ है। बाफ्रे, रौनक झिलिमिली छ जे होस्। आहा, रमाइलो देखियो थापाथली क्षेत्र। ल हेर्नुहोस्, साँझको बेला यसरी बत्तीहरू छ। जे होस् काठमाडौँ महानगरपालिकाले यो सडकलाई गजब बनाएको छ भनौँ।